अमेरिकाले इलिगली बसिरहेका थप 3 नेपालीहरूलाई देश निकाला गरेको छ, अर्थात् डिपोर्ट गरेको छ। यस प्रकार अमेरिकाले डिपोर्ट गर्ने नेपालीहरूको सङ्ख्या अहिलेसम्म 8 जना रहेको छ। गैरकानुनी तरिकाले बस्दै आइरहेका उनीहरूलाई यसै साता नेपाल फर्काइएको जानकारी प्राप्त भएको छ र यसरी निष्कासन पर्नेहरूमा गोपाल ठकुरी, राजकुमार रोका र राहुल थापा छेत्री रहेको भनेर खबरहरू सार्वजनिक भइरहेका छन्। उनीहरूलाई एयर इन्डिया र सिङ्गापुर एयरलाइन्सको फ्लाइटमा राखेर नेपाल डिपोर्ट गरिएको थियो। स्रोतका अनुसार गोपाल र राजकुमार गैरकानुनी रूपमा अमेरिकामा बस्दै आइरहेका थिए भने भिजिट भिजामा अमेरिका आएका राहुल भने लुकीछिपी बसेको आशंकामा अथवा ओभर स्टे गरेको आशंकामा पक्राउ गरेर अध्यागमनले नेपाल फर्काएको भनेर खबर सार्वजनिक भएको छ। अघिल्लो साता पनि 3 जना नेपालीहरूलाई गैरकानुनी रूपमा बसोबास गरिरहेको भनेर नेपाल डिपोर्ट गरेको थियो र त्यसरी डिपोर्टेसनमा पर्नेहरूमा यमप्रसाद तिवारी, घनश्याम खत्री र भूपाल विक रहनु भएको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले शपथ लिएसँगै अमेरिकामा अनडकुमेन्टेड, जसलाई इलिगल इमिग्रेन्ट्स पनि भनिन्छ, उनीहरूप्रति राष्ट्रपति ट्रम्पको प्रशासन निकै कडा रूपमा प्रस्तुत भइरहेको छ र धमाधम रूपमा त्यस्ता आप्रवासीहरूलाई पक्राउ गरेर निष्कासनको काम पनि अगाडि बढाइरहेको छ। माघको पहिलो साता 2 नेपालीहरूलाई अमेरिकाले निष्कासन गरेको थियो। अध्यागमन कानुनलाई उल्लङ्घन गरेको भनेर शेर साङ्बु शेर्पा र सारुन श्रेष्ठलाई निष्कासन गरिएको थियो। हालै मात्र प्रकाशित एउटा रिपोर्ट अनुसार अमेरिकी अदालतले 1365 जना नेपालीहरूलाई देश छोड्न आदेश दिइसकेको छ र नेपालको टिपिएस यदि अब नवीकरण नभएको सङ्ख्यामा यो सङ्ख्या थप बढेर करिब 3000 भन्दा बढी हुन सक्ने आशंकाहरू गरिएको छ।